दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। फोन गरेर ओलीलाई प्रचण्डले गरे निम्ता। माओवादी महाधिवेशनको उद्घाटन सत्र 2 घण्टा सर्यो, अन्य दललाई पनि निम्तो। माओवादीको महाधिवेशनमा केपी ओली नजाने। खुल्ला राजनीतिमा माओवादीका 15 वर्ष, प्रचण्डको पद बाहेक सबै अस्थिर। संसदवादी दलको सुझाव, माओवादी स्थिर र स्पष्ट पहिचानयुक्त होस्। माओवादी केन्द्रको 8औं महाधिवेशन, सुरक्षा रणनीति परिवर्तन। नयाँ कार्यदिशाको विकासमा केन्द्रित हुन प्रचण्डको अपिल। महाधिवेशनमा सहभागी हुन ओलीलाई प्रचण्डको फोन, के भने एमाले अध्यक्षले। अब समाचार विस्तारमा। फोन गरेर ओलीलाई प्रचण्डको निम्ता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफै फोन गरेर पार्टीको आजदेखि सुरु हुने राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा अतिथिको रूपमा निम्ता गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको विभाजनपछि दुई नेताको सम्बन्ध तिक्ततापूर्ण रहँदै आएकोमा प्रचण्डले ओलीलाई आफै फोन गरेर निम्ता दिएका हुन्। एमालेको महाधिवेशनमा प्रचण्डलाई निम्ता गरे पनि उनी सहभागी भएका थिएनन्। पार्टी विभाजनपछि दुई नेता पहिलो पटक नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रमा सँगै देखिएका थिए। प्रचण्डले फोन गरेर निम्ता गरेपछि जवाफमा अध्यक्ष ओलीले आफू झापामा भएको र कार्यक्रममा सहभागी हुन पार्टी महासचिव शङ्कर पोखरेललाई पठाउने बताएका थिए। एमालेको महाधिवेशनमा माओवादीले लीलामणि पोखरेललाई सहभागी हुन पठाएको थियो। माओवादीले यसअघि उद्घाटन सत्रमा अन्य कसैलाई नबोलाउने बताएको भए पनि अन्तिम समयमा देशका प्रमुख राजनीतिक दलहरूलाई सहभागी हुन निम्ता पठाएको छ। उद्घाटन सत्रमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका सहभागी हुने तय भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन सत्र सरेको छ। आइतबार 1 बजे उद्घाटन हुने भनिएको सम्मेलन 2 घण्टापछि सरेको हो। स्थायी कमिटिबाट राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेको माओवादीको केन्द्रीय कमिटी बैठक यो निर्णयलाई अनुमोदन गर्न अहिले बसिरहेको छ। प्रवक्ता कृष्णबहादुर महराका अनुसार महाधिवेशनमा रूपान्तरण गरेसँगै उद्घाटन सत्रमा अन्य दलका नेतालाई पनि आमन्त्रण गरिएको छ। सुरुमा पार्टीको विचार र नीतिमाथि छलफल गर्ने राष्ट्रिय सम्मेलन भएकाले कुनै पनि दललाई नबोलाउने भए पनि महाधिवेशन भएपछि अन्य दललाई निम्तो गरिएको महराले जानकारी दिए। महाधिवेशनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेमकिपा, नेकपा माले, राप्रपा लगायतका दललाई निमन्त्रणा गरिएको महराले बताएका छन्। महाधिवेशनमा रूपान्तरणसँगै थप आवश्यक तयारी गर्नुपर्ने भएकाले उद्घाटन सत्र 2 घण्टा पछाडि सार्नु परेको माओवादीले जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादीको महाधिवेशनमा केपी ओली नजाने। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको उद्घाटन सत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली नजाने भएका छन्। आइतबार 3 बजे हुने उद्घाटन कार्यक्रमका लागि शुभकामना दिन बोलाइएका एमाले अध्यक्ष ओली काठमाडौँ बाहिर भएकाले उपस्थित नहुने भएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार ओली काठमाडौँ बाहिर भएकाले उद्घाटन सत्रमा सहभागी नहुने र कोही प्रतिनिधि पठाउने भएका छन्। स्थायी कमिटिबाट राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गरेको माओवादीले अन्य दललाई समेत निम्तो गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। खुल्ला राजनीतिमा माओवादीका 15 वर्ष, प्रचण्डको पद बाहेक सबै अस्थिर। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार दिउँसो ललितपुरको हिमालय होटलमा सञ्चारकर्मीहरूलाई डाकेर आफू आसन्न राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने सोचमा पुगेको बताएका थिए। पार्टीको तल्लो तहदेखि नै नेतृत्व चयन प्रक्रिया सम्पन्न भएकाले यसलाई महाधिवेशन नै भन्ने कि भनेर छलफल गर्ने उनको भनाइ थियो। त्यस लगत्तै साँझ बसेको स्थायी कमिटी बैठकले प्रचण्डले भने झैँ राष्ट्रिय अधिवेशनलाई महाधिवेशनमा परिणत गर्ने र त्यसका लागि आइतबार केन्द्रीय कमिटी बैठक बस्ने निर्णय गर्यो। पुस 11बाट सुरु हुने यो कार्यक्रमलाई राष्ट्रिय सम्मेलन भने पनि महाधिवेशन भने पनि खासै फरक पर्ने केही थिएन, तर माओवादीमा कसरी हरेक निर्णय प्रचण्डलाई लागेका आधारमा हुन्छ भन्ने यो घटनाले छर्लङ्ग पार्छ। आसन्न राष्ट्रिय सम्मेलनका लागि भनेर प्रचण्डको फोटोसहितको लोगो तयार भइसकेको छ, प्रतिनिधिहरूको कार्डमा समेत बनिसकेको छ। तर सम्मेलनको अघिल्लो साँझ आएर एकाएक यसलाई महाधिवेशनको नाम दिने निर्णय भएको छ। माओवादीमा यस्तो घटना नौलो होइन।
2063 सालमा माओवादी खुल्ला राजनीतिमा आएपछिका घटना मात्रै केलाउने हो भने पार्टीमा अस्थिरताका धेरै उदाहरण भेटिन्छन्। माओवादी खुल्ला राजनीतिमा आउँदा 35 सदस्यीय केन्द्रीय कमिटी थियो भने 11 जनाको सचिवालय बनेको थियो। 2064मा त्यही नेतृत्वले माओवादीलाई ठूलो पार्टी बनायो। 2065 सालमा माओवादी र तत्कालीन जनमोर्चाबीच एकता भयो। त्यसपछि उसका संगठनहरू ठूला हुँदै गए। 2066मा माओवादीले बहुपद सिर्जना गर्यो, जसमा 3 उपाध्यक्ष, महासचिव र 2 सचिव राखिए। पार्टीभित्र विवाद भएपछि अध्यक्ष मोहन वैद्य, महासचिव रामबहादुर थापा, सचिव सीपी गजुरेल सहितको टिमले 2069मा नयाँ पार्टी गठन गर्यो। स्थायी कमिटी सदस्य देव गुरुङ र नेत्रविक्रम चन्दले पनि पार्टी छाडे भने 8 जना केन्द्रीय सदस्य समेत मोहन वैद्य नेतृत्वको नेकपा माओवादीमा आबद्ध भए। त्यतिबेला सबभन्दा ठूलो पार्टी बनाउने 35 जना केन्द्रीय सदस्य मध्ये 13 जनाले पार्टी छाडेका थिए। अर्का केन्द्रीय सदस्य मातृका यादवले पनि पार्टी छाडेका थिए। 2069 फागुनमा तत्कालीन एकीकृत माओवादीले हेटौँडामा 7औं महाधिवेशन गर्यो। त्यो महाधिवेशनले अध्यक्षमा प्रचण्डलाई निरन्तरता दियो भने उपाध्यक्षमा बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठलाई चयन गर्यो र पोष्टबहादुर बोगटीलाई महासचिव बनायो। पार्टी विभाजन र संविधान सभा विघटनको अपजसका कारण एकीकृत माओवादीले 2070 को संविधान सभा निर्वाचनमा 26 ठाउँमा मात्रै विजय हासिल गर्यो, जबकि त्यसअघि 2064 को संविधान सभा निर्वाचनमा 240 क्षेत्रमध्ये 120 ठाउँमा उसले जितेको थियो। निर्वाचन समीक्षा र पार्टी पुनर्गठन गर्ने भन्दै माओवादीले 2071 असारमा राष्ट्रिय सम्मेलन गर्यो। यो सम्मेलनले पनि प्रचण्डलाई नै अध्यक्षमा अनुमोदन गर्यो। माओवादीले केन्द्रीय कमिटी बनायो तर पदाधिकारी बनाउन सकेन। पछि पदाधिकारीको निर्वाचन भयो, जसमा एक वरिष्ठ नेता, 2 उपाध्यक्ष, महासचिव र 3 सचिव बनेका थिए। माओवादीको यो संरचना पनि लामो समय टिक्न सकेन। 2072मा संविधान जारी भए लगत्तै बाबुराम भट्टराईले पार्टी परित्याग गरे। उनलाई त्यो बेला हिसिला यामी, देवेन्द्र पौडेल लगायतले साथ दिए। यहाँसम्म आइपुग्दा शान्ति प्रक्रियाकालीन 35 जनाको टिममध्ये 16 जना माओवादीबाट बाहिरिसकेका थिए। भट्टराईको बहिर्गमनसँगै माओवादीका प्रचण्डलाई चुनौती दिने नेता कोही बाँकी रहेनन्। उनका समकालीन नेताहरू सबै पार्टीबाट बाहिरिएका थिए। नारायण काजी श्रेष्ठ प्रचण्डका समकालीन भए पनि एकता प्रक्रियाबाट आएकाले उनी माओवादीमा सर्वस्वीकार्य छैनन्। 2073मा वैद्य नेतृत्वको माओवादीबाट विद्रोह गरेर रामबहादुर थापा, देव गुरुङ, पम्फा भूषाल सहितका नेताहरू प्रचण्ड नेतृत्वको माओवादीमा आएका थिए। 2065मा पार्टी छाडेका मातृका यादव पनि फर्किएका थिए। विभिन्न घटनाक्रमहरूसँग एकता भएपछि एकीकृत माओवादी पनि माओवादी केन्द्र बन्न पुग्यो। यहाँसम्म आइपुग्दा प्रचण्डले माओवादीको पुरानो धार पुनर्गठन गर्न थोरै भए पनि सफलता पाएका थिए। 2074 सालमा तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच चुनावी गठबन्धन भयो। 2075 जेठ 3मा दुई पार्टी एक भएर नेकपा गठन भयो। नेकपा बन्दा केपी ओली र प्रचण्ड दुवै अध्यक्ष बने। त्यो बेला पनि उनको अध्यक्ष पद सुरक्षित रह्यो। पार्टी एकतासँग असन्तुष्ट बनेका गोपाल किराँतीले माओवादी केन्द्र पुनर्गठन गरे। 2077 फागुन 23 को सर्वोच्च अदालतको फैसलापछि नेकपा विघटन भएको छ। एमाले र माओवादी केन्द्र छुट्टिएका छन्। खुल्ला राजनीतिमा आएपछिको माओवादी केन्द्रीय कमिटीमा रहेका 3 जनाले एमाले रोजेका छन्। 2064मा माओवादी पार्टी ठूलो हुँदाको 35 जनाको केन्द्रीय कमिटीमध्ये प्रचण्डलाई पूर्ण रूपमा साथ दिनेमा कृष्णबहादुर महरा, परसमान पुन, जनार्दन शर्मा, अग्नि सापकोटा, नन्दकिशोर पुन, राम कार्की, दीननाथ शर्मा, हितराज पाण्डे, चन्द्रप्रकाश खनाल र शक्ति बस्नेत हुन्। नन्दकिशोर पुन अहिले उपराष्ट्रपति छन् भने सापकोटा सभामुख छन्। प्रचण्डलाई जस्तोसुकै अवस्थामा साथ दिने नेता पोष्टबहादुर बोगटीको 2071 भदौमा निधन भएको छ। बोगटी प्रचण्डका समकालीन नेता समेत हुन्। माओवादी शान्ति प्रक्रियामा आउँदाको 35 जनाको टिममध्ये अहिले प्रचण्डसँग 17 जना, उपराष्ट्रपति पुन र सभामुख सापकोटा बाहेक मात्रै छन्। 2064, 2070 र 2074 गरी माओवादीले 3वटा राष्ट्रिय निर्वाचनमा प्रतिस्पर्धा गर्यो, तर तीनवटै निर्वाचनमा प्रचण्ड नेतृत्वको पार्टीको नाम फरक रह्यो। 2064को निर्वाचनमा यो पार्टीको नाम नेकपा माओवादी थियो। 2070मा नेकपा एकीकृत माओवादी रह्यो भने 2074मा नेकपा माओवादी केन्द्र बन्यो। संयोग नै मान्नुपर्छ, तीनवटै निर्वाचनमा प्रचण्ड फरक फरक जिल्लाबाट सांसद बनेका छन्। 2064को निर्वाचनमा उनी रोल्पा र काठमाडौँबाट सांसद बनेका थिए। 2070मा उनले काठमाडौँ र सिराहाबाट उम्मेदवारी दिँदा सिराहाबाट मात्र विजयी भए।
2074मा उनी चितवनबाट निर्वाचित भएका हुन्। यो 15 वर्षमा प्रचण्डले आफूलाई केन्द्रमा राखेर धेरै एकता र धेरै विभाजन गरे, धेरै खालका अभ्यास गरे। एकता विभाजन फेरि एकता, यस्तै यस्तै बहानामा 35 जनाको केन्द्रीय कमिटी 4000 सम्मको बन्यो। संगठन जति अस्थिर बने पनि उनको अध्यक्ष पद कहिल्यै तलमाथि भएन। आइतबार सुरु हुने राष्ट्रिय सम्मेलन उर्फ महाधिवेशनबाट पनि प्रचण्डको पद सुरक्षित नै रहनेछ। तर अरू नेताहरूको हैसियत के हुन्छ भन्ने निर्णय प्रचण्डकै विवेकमा भर पर्छ, किनकि उनलाई चुनौती दिने पार्टीमा कोही छैनन्। माओवादीको विधान अनुसार प्रतिनिधिले केन्द्रीय सदस्य चयन गर्छन्, केन्द्रीय सदस्यले पदाधिकारी चयन गर्छन्। केन्द्रीय सदस्यले चयन गर्ने भए पनि प्रचण्डको चाहना विपरीत पदाधिकारी बन्न कठिन छ। माओवादीले बहुपदमा जाने निर्णय यसअघि नै गरिसकेको छ, तर कुन कुन पद रहन्छन् भनेर निर्णय भएको छैन। आफू अध्यक्ष बनेपछि प्रचण्डले अन्य पदाधिकारी कसरी चयन गर्छन् भन्ने पनि टुङ्गो छैन। उनले केही समय पदाधिकारी चयन नै नगर्न पनि सक्छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संसदीय दलको सुझाव माओवादी स्थिर र स्पष्ट पहिचान युक्त होस्। सहयात्री संसदवादी राजनीतिक दलले नेकपा माओवादी केन्द्रलाई राष्ट्रिय सम्मेलन मार्फत स्थिर र स्पष्ट पहिचान युक्त लोकतान्त्रिक शक्तिका रूपमा रूपान्तरण भएको हेर्न चाहेको प्रतिक्रिया दिएका छन्। माओवादीको आजदेखि प्रारम्भ हुने सम्मेलनको सफलताका कामना गर्दै संघीय संसदमा प्रतिनिधित्व गर्ने दलका नेताले आफ्नो आदर्श, मूल्य मान्यताका कार्यसूची, आन्दोलनका जग र कार्यकर्ताका भावनालाई नबिर्सन सल्लाह दिएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले मुलुकको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा आइसकेपछि असाध्यै अस्थिर मात्र नभई कतिपय आदर्शबाट टाढिन खोजेको विचार प्रकट गरे। उनले भने, माओवादीले कहाँ आइपुग्यो, हिजो कहाँ थियौँ, आज कुन अवस्थामा छौँ भन्ने गहन आत्मसमीक्षा गरोस्। आफ्नो आदर्श, मूल्य मान्यताका एजेन्डा, हिजोको जग, कार्यकर्ताका भावनालाई नबिर्सियोस् भन्ने हाम्रो अपेक्षा छ। अरूको सहयोगी शक्तिका रूपमा होइन, एउटा स्वतन्त्र र आफ्नो खुट्टामा उभिएर आउन सकोस्, यही शुभकामना छ। भूषालले संविधानले निर्देशित गरे अनुसार विधान बनाएर अघि बढ्नुपर्ने पहिलो दायित्व भएकाले राष्ट्रिय सम्मेलनले संविधानको परिकल्पना, नेतृत्वका लागि अवसर र समावेशी लोकतन्त्रका पक्षमा स्पष्ट खाका तय गर्ने विश्वास व्यक्त गरे। नेकपा एकीकृत समाजवादीका महासचिव जीवनराम श्रेष्ठले महाधिवेशन होस् वा राष्ट्रिय सम्मेलन, राजनीतिक दललाई चुस्त तुल्याउने नीति, विचार, सिद्धान्त र नेतृत्व छनौटका लागि गरिने संवैधानिक प्रक्रिया भएकाले उद्देश्य अनुरूप कार्यान्वयन हुनुपर्छ भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी केन्द्रको 8औं महाधिवेशन सुरक्षा रणनीति परिवर्तन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पहिलो राष्ट्रिय सम्मेलन महाधिवेशनमा परिणत गरिएपछि काठमाडौँको सुरक्षा रणनीति परिवर्तन गरिएको छ। यसअघि तयार गरिएको सुरक्षा योजनामा केही सुरक्षाकर्मी थप गरिएको छ भने मोबाइल गस्ती सहित सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार यसअघि प्रहरी उपरीक्षकको नेतृत्वमा 364 प्रहरी सम्मेलनको सुरक्षामा परिचालन गर्ने गरी सुरक्षा रणनीति बनाइएकामा त्यसलाई परिवर्तन गरी झण्डै 450 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिने जनाइएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नयाँ कार्यदिशाको विकासमा केन्द्रित हुन प्रचण्डको अपिल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वका विकसित चुनौती र सम्भावनाको आलोकमा रहेर नयाँ कार्यदिशा विकासको बहसमा केन्द्रित हुन अपिल गरेका छन्। उनले महाधिवेशन प्रतिनिधि, पार्टीका नेता कार्यकर्ता लगायतमा अपिल गरेका हुन्। आइतबार प्रचण्डले विश्व सर्वहारा एवं श्रमजीवी वर्गका नेता माओ सेतुङको 129औं जन्म जयन्तीको अवसरमा उनको स्मरण गर्दै उक्त अपिल गरेका हुन्। 129औं जन्म जयन्तीको अवसरमा विश्व सर्वहारा एवं श्रमजीवी वर्गका नेता कमरेड माओ सेतुङप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु, उनले भनेका छन्। यस ऐतिहासिक सन्दर्भमा विश्वभरिका श्रमजीवी वर्गमा हार्दिक शुभकामना व्यक्त गर्दै मालेमावादी विश्व दृष्टिकोणको आलोकमा नयाँ क्रान्तिकारी विचार र कार्यदिशाको विकासमा केन्द्रित हुन हार्दिक अपिल गर्दछु। आफ्नो पार्टीले माओ जयन्तीकै अवसर पारेर 8औं राष्ट्रिय अधिवेशन गर्न लागेको पनि उनले उल्लेख गरेका छन्।